त्यो एउटाले भन्नेवालाको म अहिले पठाउँछु र हजुरले भनेपछि तिमीहरू हावातालमा किन भन्यो, कन्फर्म थाहा छ कि नै?
हजुर
कन्फर्म थाहा छैन, यस्तो हुन्छ भनेर पुलिसहरू लैजान्छन् भनेर कि कन्फर्म हो भने त्यो भन भनेको थिएँ।
हजुर।
त्यहाँदेखि तिमीहरू पनि फोन उठाउन मेरो छोडा सर।
हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। सदा झै तपाईँलाई आज चाहिँ मैले एकदमै फरक खालको विषयवस्तुलाई लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु र मान्छेहरूलाई समस्याहरू विभिन्न किसिमकाहरू पर्ने गर्दछन् र विशेष गरी यति बेला चाहिँ एकजना नेपाली विदेशमा कमाउँछु भनेर एउटा सपना बोकेर गएको नेपाली विदेशमै हराएको छ। न त्यहाँको कम्पनीलाई नै वास्ता छ, न चाहिँ नै यहाँबाट पठाउने मान्छेलाई नै वास्ता छ, न चाहिँ यहाँको म्यान पावरलाई नै वास्ता छ। यहाँबाट चाहिँ तपाईँको धेरै पटक हार गुहार गरिएको छ, जसलाई चाहिँ उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर उहाँको खोजी नीतिको लागि चाहिँ नै उहाँको परिवारजनहरूले चाहिँ एकदमै लागि परिराख्नु भएको छ। तर कुनै ठाउँबाट पनि जानकारी नभइसकेपछि मसँग उहाँहरूको फोन आएको थियो र उहाँहरूलाई चाहिँ के हो कसो हो त भन्ने विषयमा चाहिँ बुझेर म तपाईँहरूलाई चाहिँ प्रत्यक्ष सुनाउने प्रयास गर्दैछु। साथीहरू, एकचोटि म सर्वप्रथम चाहिँ उहाँहरूको आफन्तलाई कल गर्छु, कहाँ हराउनु भएको थियो, कसरी हराउनु भएको थियो, एकचोटि चाहिँ म उहाँहरूलाई सर्लक्क तपाईँहरूमाझ सुनाउनेछु होइन, खास कुरा के हो। त्यसपछि चाहिँ उहाँहरूले मलाई पठाउन त अब मेन पावरको मान्छेको नम्बर नै पठाइदिइसक्नु भएको छ, जस मार्फत चाहिँ उहाँ जानुभएको। Hello
hello
hello hello sir, हजुर नमस्कार।
नमस्कार सर, नमस्कार।
म कपिल मगर बोलेँ सर, चिन्नुभयो कि नै?
हजुर सर, हजुरको अर्को नम्बर सेभ गरेको छ सर।
हजुर हजुर, मैले यहाँ अर्को नम्बरबाट गरेँ सर, यो उसबाट। अनि सर त्यो घर कहाँ रे सर साँच्ची हजुरहरूको चाहिँ?
मेरो राजपुर 3 दाङ सर,
राजपुर?
राजपुर 3 दाङ बसन्तपुर सर।
ए दाङ बसन्तपुर भनेपछि। अनि सर खासमा हाम्रो हजुरको भाइ हुनुहुन्छ नि हराउनु भएको चाहिँ?
मेरो राइलो भाइ सर, म काइलो, त्यो राइलो हो सर, मभन्दा मुनि।
ए हजुर, त्यो खास कस्तो कस्तो के कुरामा के सिलसिलामा हराउनु भएको थियो रे?
त्यो सर अब त्यहाँ म सोद्धाखेरि त मार्केट गर्न गएको सर,
हजुर हजुर
अनि मार्केट गरेर आजसम्म फर्केन सर, लगभग एक महिनाभन्दा बढी नै भइगयो सर। हजुरलाई भन्दाखेरि 10-15 दिन भएको थियो भनेपछि त्यो त्यही इन्फर्मेसन अर्कोबाट आयो सर।
हजुर हजुर।
अब फोन पनि सम्पर्कमा छैनन्। अब कम्पनीमा त्यही कम्पनी कुन हो कम्पनी हामीलाई थाहा नभएर कम्पनीमा कहाँ छ के छ यसो सोध्न पाए मात्रै हुन्छ कि सर भन्ने हो।
ए हजुर, मेन चाहिँ कम्पनी कुन हो भन्ने कुरा पनि थाहा भएन?
कम्पनी अब त्यो अर्कोलाई सोद्धा हेड कम्पनी त्यही त सर, त्यो दलालले भन्ने भन्दैन हेड कम्पनी भन्छन् अरू साथीहरूले।
हजुर
अन्त अब त्यो पहिला त्यो भए त म सबै डकुमेन्ट राख्थेँ होला सर, अब यस्तो हुन्छ भन्ने के थाहा सर होइन।
हजुर हजुर
हेड कम्पनी त्यही के अरे आबु धाबी भन्ने छ नि सर,
हजुर हजुर।
आबु धाबी भन्ने हेड कम्पनीमा भन्ने कुरा बुझियो सर, त्यही भएर।
दुबईमा होइन सर, दुबईमा हराएको?
हजुर सर,
ए ल सर, हुन्छ सर, म यति बुझ्नलाई चाहिँ कल गरेको थिएँ सर। यता म एकछिन अब त्यहाँ हजुरले दिनुभएको नम्बरमा उता कल गर्छु है त।
हजुर सर, राजपुर 3 दाङ भन्नु होला सर, राजपुर 3 बसन्तपुर टोल हो मेरो।
हजुर हजुर, हस्
हजुर सर, हुन्छ सर, त्यति प्रयास गर्नु होला सर।
हस् सर, हस् हस् हस्।
हस् हस्, नमस्कार।
ओके, पक्कै पनि तपाईँहरूले सुनिसक्नुभयो साथीहरू। उहाँ चाहिँ नै बिचरा फेरि तपाईँको भन्नुपर्दाखेरि चाहिँ नेपाल सरकारको जागिर खाइराख्नु भएको छ, पुलिस प्रशासनको, जो एउटा चाहिँ अनुसन्धान बाट चाहिँ जुन एउटा पुलिस प्रशासनभित्रबाट हुनुहुन्छ, उहाँको भाइ हराउनु भएको छ, जो आफै एउटा अनुसन्धान खोजको पुलिस प्रशासनले न्याय नपाएर कसरी हुन्छ त, मेरो भाइलाई खोज्न पाए हुन्थ्यो, मेरो भाइलाई भेटाउन पाए हुन्थ्यो भनेर बिचरा मसँग हारगुहार गरेर फोन गर्नुभयो। त्यस कारणले गर्दा म आज उहाँको विषयमा अलिकति सपोर्ट गर्ने प्रयास गर्दैछु साथीहरू होइन। र अर्को म अब चाहिँ उहाँले जुन दिनुभएको नम्बर छ र त्यो नम्बरमा म कल गर्छु। सर्वप्रथम चाहिँ हामीले तपाईँहरूलाई चाहिँ जुन यो अहिले देखाइरहेको फोटो छ साथीहरू, यो फोटो हो। यदि तपाईँहरू दुबईमा बस्ने कोही साथीहरू हुनुहुन्छ भने, दुबईमा कसैले चिन्नु भएको छ, दुबईमा कसैले मेरो भिडियो हेर्नुहुन्छ भने, कुनै कम्पनीमा हुनुहुन्छ भने, यदि उहाँ लुकेर त्यो पहिलाको कम्पनीबाट भागेर अर्को कम्पनीमा पनि काम गरिराख्नु भएको छ भने पनि तपाईँहरूले हामीलाई जानकारी दिनुहोला। घर परिवारबाट एकदमै कन्ट्याक्टविहीन भएर बस्नु भएको छ। म अब अर्को कल गर्न गइरहेको छु जसको मार्फत चाहिँ उहाँ विदेश जानुभएको थियो।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। सरी।
ओके, उहाँको फोन चाहिँ उठेन। हामी उहाँलाई चाहिँ नि फेरि अर्को पटक र अर्को भिडियोमा फेरि फलोअप गर्दै जानेछौँ, उहाँलाई कन्ट्याक्टमा ल्याउने प्रयास गर्नेछौँ साथीहरू। र विशेष गरी चाहिँ मैले के भन्न चाहेँ भने यति बेला चाहिँ हाम्रो दाङको एकजना युवा विदेशमा कमाउन गएको सिलसिलामा त्यहाँबाट सिटीतिर जान्छु होइन, मतलब चाहिँ बजारतिर जान्छु, सपिङ यताउता अथवा घुमफिरको लागि जान्छु भनेर चाहिँ कोठाबाट निस्किनु भएको मान्छे त्यसपछि त्यहाँबाट चाहिँ कन्ट्याक्ट विहीन हुनुभएको छ भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ। त्यस कारणले गर्दा तपाईँहरूले हामीले बनाउन खोजेको भिडियोको विषयवस्तु त राम्रोसँग बुझिसक्नु भएको नै छ होइन। दाङ जिल्लामा रहनुभएका खनायालाल यादव जो चाहिँ अब विदेशको सिलसिला, रोजगारीको सिलसिलामा चाहिँ विदेश जानुभएको र दुबईबाट चाहिँ हराउनु भएको उहाँका परिवारहरूबाट हामीलाई खबर आइसकेपछि हामीले चाहिँ यो भिडियो निर्माण गऱ्यौँ। र तपाईँहरूले जुन यो हामीले देखाइरहेको फोटो छ र तपाईँहरूले चिनेको साथीहरू हुनुहुन्छ र जति पनि साथीहरू, एउटा चाहिँ के भएको छ भने उहाँको परिवारबाट जोसँग कनेक्ट भइरहेको थियो, कुराकानी भइराखेको थियो खनायालाल यादवको विषयमा, र उहाँको खनायालाल यादवको साथीहरू जति पनि कन्ट्याक्टमा हुनुहुन्थ्यो उहाँहरू चाहिँ पछिल्लो चरण अहिले कन्ट्याक्टविहीन हुनुभएको छ भन्ने कुराकानीहरू पनि आइरहेको छ। त्यसकारणले गर्दा भोलिको दिनमा गएर तपाईँहरू यसरी कन्ट्याक्टविहीन हुनुभयो भने नेपाल सरकारले तपाईँहरूलाई अनुसन्धान गर्ने नै छ र भोलिको दिन यदि खनायालाल यादवको ज्यानमाथि तलमाथि केही भएको छ भने भोलि ज्यान मार्ने कसुरमा तपाईँहरू पनि फस्न सक्नुहुनेछ साथीहरू। त्यस कारणले गर्दा म यहाँबाट के भन्न चाहन्छु भने खनायालाल यादवसँग जो जति साथीहरूले एउटै कम्पनीमा काम गरिराख्नु भएको थियो, उहाँ कसरी हराउनु भएको हो, के कारणले हराउनु भएको हो होइन, समस्या के थियो, अथवा कोहीसँग झगडा भएर चाहिँ उहाँसँग कसैको दुश्मनी भएर कसैसँग लफडा थियो कि, अथवा उहाँले चाहिँ नि कम्पनीको कामहरू राम्रो नपाएर कुनै काम कम्पनीबाट अर्को कम्पनीमा इलिगल भएर बस्नु भएको छ कि, महिनौ दिन बितिसकेको छ, महिनौ दिनसम्म पनि परिवारसँग कन्ट्याक्टमा नआइसकेपछि यति बेला चाहिँ परिवारहरू निकै नै आत्तिएको अवस्था छ। त्यस कारणले गर्दा साथीहरू तपाईँहरूले कसरी हुन्छ खनायालाल यादवलाई जो कसैले देख्नु भएको छ, तपाईँहरूले चिन्नु भएको छ, तपाईँहरू एउटै कम्पनीमा काम गर्दै हुनुहुन्छ होइन, लुकेर काम गरिराख्नु भएको छ, अथवा चाहिँ नि अनलाइनबाट आउने माध्यमहरू उहाँलाई बनेको छैन, के छ कसो छ, या चाहिँ कसैसँग दुश्मनीको कारणले गर्दा उहाँको मृत्यु पो भइसक्यो कि, आखिर भएको चाहिँ के हो, खास कुरा के हो त पत्ता लागेको छैन। यहाँको जुन चाहिँ नि पठाउने हाम्रो अहिले नेपाली भाषामा दले भनिन्छ क्यारे होइन, उहाँ दलेज्यूको नाम चाहिँ अजय प्रसाद यादव है, अजय प्रसाद यादव रहेछ र अजय प्रसाद यादवजीले चाहिँ पठाउनु भएको रहेछ। तपाईँको नम्बरमा पनि हामीले कल गऱ्यौँ र कल गर्दा चाहिँ तपाईँको नम्बर स्विच अफ बतायो। त्यस कारणले गर्दा यदि तपाईँ चाहिँ पनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने कन्ट्याक्टमा आइदिनु होला। यसमा हाम्रो जुन डिस्क्रिप्सनमा राखेको नम्बर छ त्यसमा कन्ट्याक्ट गरिदिनु होला। र साथीहरू विदेशमा हुनुहुन्छ, दुबईमा हुनुहुन्छ अथवा दुबईमा कसैले चाहिँ उहाँलाई भेटाइराख्नु भएको छ, तपाईँहरूले हामीलाई कल सकेसम्म कल गरिदिनु होला। यदि कल गर्ने तपाईँहरूसँग ब्यालेन्स होला नहोला अथवा खर्च धेरै हुन्छ भन्ने सोच्नुहुन्छ भने पनि मेरो यही नम्बरमा 9741685029 नम्बरमा चाहिँ व्हाट्सअप छ, तपाईँहरूले व्हाट्सअपमा आएर जोडिदिनु होला, मसँग कुराकानी गरिदिनु होला। उहाँको उद्धारको लागि सबैजना लागि परिदिनु होला। सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ म यही आह्वान गर्दछु। र दुबईमा हुनुहुने सम्पूर्ण साथीहरू, city Abu Dubai head company भन्ने चाहिँ कुन कम्पनी हो, दुबईमा भएका साथीहरूले मलाई यो कम्पनीको विषयमा पनि केही जानकारी गरिदिनु होला, अथवा यो कम्पनीमा काम गर्ने कोही साथीहरू हुनुहुन्छ र यो फेसको मान्छेलाई देख्नु भएको छ हैन, तपाईँले यो खनायालाल यादवजीलाई चाहिँ तपाईँहरूले देख्नु भएको छ भने तपाईँहरूले हामीलाई सम्पर्क गरेर साथ सपोर्ट दिनुहोला। साथीहरू, मैले हाम्रो चाहिँ म्यान पावरको मान्छेसँग कुराकानी गर्न पाएको छैन। भर्खरै उहाँको परिवारहरूले हामीलाई चाहिँ कन्ट्याक्टमा ल्याइदिनु पर्यो, केही न केही सहयोग गरिदिनु पर्यो भन्ने हिसाबले गर्दाखेरि चाहिँ सक्दो चाहिँ यो भिडियो बनाएर पठाएँ भने कुनै पनि दुबईमा हुने साथीहरूले देख्नुभयो भने कतै पत्ता लागिहाल्छ कि भन्ने हिसाबले मैले चाहिँ नि पुरै भिडियोहरू बनाउन सकिनँ, त्यसका लागि चाहिँ क्षमा प्राप्ति छु। पुरै भन्नाले पनि जस्तै अब म्यान पावरसँग भएका कुराकानीहरू र उहाँका साथीहरू को थिए उहाँहरूसँगको कुराकानी मैले राख्न पाएको छैन। यो बिस्तारै बिस्तारै म उहाँहरूलाई पत्ता लगाउँदै जानेछु, उहाँहरूलाई अनुसन्धान गर्दै जानेछु र उहाँहरूलाई कन्ट्याक्टमा ल्याउने प्रयास गर्नेछु। बिस्तारै भिडियोलाई फलोअप गरिदिनु होला। आजलाई चाहिँ यति भन्दै तपाईँहरूले पनि यदि देख्नु भएको छ भने साथ सपोर्ट गरिदिनु होला साथीहरू। घर परिवारहरू एकदमै आत्तिरहेको अवस्था छ। यस्तो अवस्थामा सम्पूर्ण नेपाली दाजुभाइहरू मिलेर चाहिँ साथ सपोर्ट दिनुपर्ने हुन्छ। हस्, धन्यवाद।